7 अर्ब निक्षेप सङ्कलन गरेको सिभिल सहकारीले 8 अर्ब 35 करोड कर्जा प्रवाह गरेकोमा 7 अर्ब 42 करोड त सहकारीका सञ्चालक नै आबद्ध रहेको 3वटा संस्थालाई मात्रै दिएको छ। नाफा आर्जन गर्ने कम्पनी सहकारीको सदस्य हुनै नपाउने प्रावधान मिचेर आफै साहु र ऋणी हुन नपाउने व्यवस्था कुल्चिएर र कुनै पनि सदस्यलाई कुल पुँजी कोषको 10% भन्दा बढी ऋण दिन नमिल्ने कानुन लत्याएर सिभिल सहकारीले गरेको कर्जा प्रवाहबारे सहकारी विभागले अध्ययन गरिरहेको छ।
सहकारी विभागले सिभिल सहकारीसँग विवरण माग गरेको छ। हामीले यसको थप अध्ययनका लागि केही सहकारी विभागका अनुगमन शाखाका केही विज्ञ साथीहरूलाई परिचालन पनि गरेका छौँ। विगतका विवरणहरू पनि हेरिरहेका छौँ। यी सबै विवरणहरूको प्राप्ति र त्यसको अध्ययनपछि कुन प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा सहकारी विभागले निर्क्यौल गर्छ।
सिभिल होम्सले धितो राखेको सुन्धाराको जग्गा फुकुवा गरेर अन्यत्रबाट ऋण लिने चलखेल समेत गर्यो, जस विरुद्ध परेको निषेधाज्ञा मुद्दामा काठमाडौँ जिल्ला अदालतले सुरुमा दिएको अन्तरिम आदेश खारेज गरेपछि उच्च अदालत पाटनमा मुद्दा पर्यो। वैशाख 19 गते उच्च अदालतले सिभिल होम्सले धितो बापत राखेको 2425 कित्ता नम्बरको जग्गा कुनै हालतमा बिक्री वितरण नहुने व्यवस्था मिलाउन आदेश दिएको छ।
सुरुमा जिल्ला अदालतको मान्य जिल्ला न्यायाधीशज्यूले जुन रोक्का राख्नुभयो त्यो रोक्का राख्ने गरी नै चाहिँ पुनः आदेश गरी पाऊँ भनेर उहाँ चाहिँ यहाँ आउनुभयो र अहिलेलाई जग्गा चाहिँ रोक्का रहेको छ, जग्गा रोक्का राखिदिनु भनेर म रजिस्ट्रारको लेभलबाट चाहिँ पत्राचार पनि भइसकेको अवस्था छ आदेशको कार्यान्वयन गरेर। अब यसको यो कैफियत प्रतिवेदन निवेदन प्रतिवेदन हो। अब यो निवेदन प्रतिवेदनमा अब अन्तर्कालीन आदेश दिनुपर्ने कि नपर्ने अथवा त्यो कन्टिन्यू गर्ने नगर्ने भनेर हेरिङ हुन बाँकी नै छ।
असार मसान्तमा गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार सिभिल सहकारीको ऋणी सिभिल होम्सको कुल सम्पत्ति करिब 1 अर्ब 16 करोड रुपैयाँ छ। सहकारीबाट लिएको 7 अर्ब 1 करोड 37 लाख रुपैयाँको 15% दरले हिसाब गर्दा उसको वार्षिक ब्याज मात्रै 1 अर्ब 5 करोड रुपैयाँ हुन्छ, जुन तिर्ने आधार सिभिल होम्ससँग नदेख्दा नदेख्दै सहकारीले होम्सलाई कुन आधारमा त्यति धेरै ऋण दियो भन्ने स्वाभाविक प्रश्न छ।
जुनसुकै सहकारी संस्थालाई पनि के छ भन्दा आफ्नो कर्जा लगानीको लागि एउटा मापदण्ड बनाएको हुन्छ। संस्थाले एउटा आफ्नो छुट्टै मापदण्ड बनाएको हुन्छ र आफ्नो मापदण्ड रहेर संस्थाले लोन परिचालन सम्बन्धी मापदण्ड रहेर कर्जा समिति हुन्छ त्यो संस्थामा र सञ्चालक समितिले पास गरेर उसले कर्जा लगानी गरेको हुन्छ र त्यसको जिम्मेवारी सञ्चालक समिति पनि हुन्छ। कर्जा समिति र सञ्चालक दुवै त्यसको जिम्मेवारी हुन्छ।
आफै सञ्चालक र आफै ऋणी हुने सिभिल सहकारी त एउटा उदाहरण मात्रै हो। वाणिज्य बैंकहरूमा पनि यो प्रवृत्ति छिटपुट देखिन्छ, तर निरन्तर लगानीमा रहेकाले वाणिज्य बैंकको जोखिमको हद सहकारीको जस्तो नरहेको राष्ट्र बैंकको दावी छ।